गरेर हाले, मैले मिठो कमेन्ट गरेको छु।
के हेर्नु त, कति खुसी लाग्ने अन्त।
धन्यवाद। पहिलो बोल्नु है अब हाम्रो भाइ बुहारी बोलेको। भाइ नमस्कार।
ए
हजुर नमस्कार है दिदी, सबैलाई
नमस्ते भाइ।
नमस्कार नमस्कार भाइ। म हिजो बेलुकी बिरु भाइको पनि लाइभ पनि गएको थिएँ।
सन्चै आराम हुनुहुन्छ?
अहिले
हिजो जानुहुन्थ्यो, मैले भर्खरै दिदीलाई पनि भनेँ।
बहिनीकोमा आएँ। खुसी लाग्यो, एकदम खुसी लाग्यो भाइ, एकदम खुसी रहनु,
ल अब बुढाबुढी बोलाऊ त ल, सम्पूर्ण दर्शक अगाडि मिठो बोलाऊ त यति खुसी छ
खुसी हुनु, दुखी नहुनु, कसै कुरा नसुन्नु, आफ्नो अघि गर्नु, बास यही हुन हामीले यही भन्न चाहन्छौँ।
हजुर
आफू मिल्न पर्छ हो कि होइन म्याम? अर्कालाई त उचाल्ने पछार्ने धेरै हुन्छ।
ए कति हुन्छ कति हुन्छ।
सबको बुढाले बुढीको मन दुखाउनु न, बुढीले पनि बुढाको मन दुखाउनु न। विगत कुरा जे जसो भयो नि गयो, अब आउने आगामी दिनहरूमा एकदम मिठो मिठो बोल्ने, हाँस्ने, मिठो बोल्ने।
एकदम एकदम राम्रो गर्नु।
यो आफ्नो कर्मले आफ्नो भाग्यले यहाँसम्म डोर्या, यहाँसम्म दुःख दिन थियो, यो ग्रहले गरेको। अब सबै ग्रह हल भइसक्यो। ल भाइ बुहारीले बोल्नु त।
सब सब ठिक हुन्छ। सब ठिक हुन्छ, बिरुको नि ठिक हुन्छ, यो बहिनीको नि ठिक हुन्छ, दुइटैको ठिक हुन्छ। अब भगवान्सँग प्रार्थना गर्नु बास, कसै कुरा नसुन्नु, आफू अघि बढ्नु बास, आफ्नो भविष्य बनाउनु दुवैजना मिलेर बास, यही भन्न हामीले चाहन्छौँ।
एकदम
हजुर हजुर, धन्यवाद छ हजुरलाई, सबैजनालाई आशीर्वाद दिनुभएको छ।
बहिनीलाई पनि मैले बहिनीलाई हिजो बिरु भाइको लाइफमा गएको थिएँ, यसो सुने, बाबुलाई हेरेँ। आज फेरि बहिनी आएको छिन्,
हजुर
दासी कुराकानी गरेँ, खुसी लाग्यो, एकदम राम्रो होस्, सुखी हुनु,
हजुर।
अनि खुसी देख्न चाहन्छौँ कि हरेक हाम्रो जति भ्युवर्सहरू हुनुहुन्छ नि, अस्ति 1000, 1500, 2000, 2500 भ्युवर्सहरूको अगाडि आज ल तिमीहरू बुढाबुढी मिठो बोल त यति खुसी हुन्छौँ कि मरिया बहिनी।
दुखी नहुनु।
के छ ड्युटी गएको होइन र? ड्युटी जाने होइन त्यत्रो 7 बजे ड्युटी जानु भनेको होइन र?
ड्युटी जाने हो, 7 बजे आउने हो, 11 बजे जाने हो हजुर।
7 बजे आउने, 11 बजे जाने।
हजुर हजुर।
बिहान कतिखेर जाने त फेरि 7 बजे आउने भनेपछि?
होइन, नेपाली भाषा बुझ्नुहुन्न कि के हो? अरबीमा सम्झाम, 11 बजे जाने काममा 7 बजे आउने भने हो कि।
ए म त 7 बजे जाने भने सुन्थेँ र त्यही भएर अहिले हेर्छु त लाइभ बसेको देख्छु, फेरि ड्युटी जाने हो भनेको होइन र होइन।
ड्युटी जान भन्दा खत्तै सुत्दा उठ्दा बित्तिकै मुख पनि नधोइकन जाने हो र? मुख सुख धुन पर्यो, नुहाउनु पर्यो, तयारी हुनु पर्यो।
त्यस्तो हुन्छ क्या बिरु, बिहान 11 बजे जाने,
नयाँ जोडी, नयाँ जोडी होइन है, 22 वर्ष अगाडिकै जोडी हो तर।
के अरे बिहान 11 बजे जाने, बेलुकी साँझ 7 बजे आउने क्या नानी।
दाइ सुध्रिनु भएछ, दाइ सुध्रिनु भएछ। दाइलाई सुध्रिनु र बिग्रिनुमा बेरै लाग्दैन क्या।
कसै कुरा नसुन्नु, कसै कुरा नसुन्नु, आफ्नो दुःख सुख कुरा गर्नु बास। बिरु र एकदम एकदम नानी एकदम।
एकदमै हेरे।
पास गर्ने भने
उसो डिएपी अनमा एक महिनापछि त्यहाँ घर त्यहाँ गर्दैछ अरे, डिएपी अनमा त्यहाँ घर क्लिन गर्छ अरे।
हजुर हजुर।
दुईवटा बाबु छन् ठुल्ठुला खाने बाबुहरू, तिन बाबुलाई केही गर्न पर्दैन।
उम्,
सर म्याडम जम्मा चारजना मात्र छन् होइन।
उम्,
अस्तिसम्म मैले लाइफमा जब गरेन लागेको छैन भन्ने कुरा सुनेको थिएँ र यसो नानी कता छ, यसो काममा लगाइदिनु पाए धर्म हुन्थ्यो भन्न खोजेँ मैले। त्यो फोन नम्बर मलाई हालिदिनु नि त जबलाई।
उम्। होइन, काम त आएको उस गरे म आउने जाने काम गरेको छु मैले। उहीँ लिभिङवालै खोजेको छु कि काम चाहिँ। यो लिभआउट गर्दाखेरि अब 700 750 त मैले रुम भाडै तिर्नु पर्छ। अब बच्छ कति त?
नानी यता सुन्नु न,
बचाउन सकिँदैन नि त।
मिठो कमेन्ट गर नि त भाइ बुहारीलाई गर त ल त। ओ बुहारी तान त भाइलाई, आज मिठो बोल्नु पर्यो भाइ र बुहारी।
यता सुन त नानी, यो आउट बस्नुभन्दा उहीँ घरै बसेर पैसा बच्छ नानी हेर।
हजुर। अँ, बच्छ नि, यहाँ बाहिर बसेर मैले बस्ने, अब बिहान खाएर जाने हो, साँझ फेरि खाना आउने हो।
अनि हो त नि।
गर्दाखेरि मैले 750 800 तिरेको छु क्या। अझै यो गाउँको भनेर अझै दिनको 30 30 दिराम लिन्छ नि त। मैले चाहिँ 25 तिरेर बसिराखेको छु। गाउँकै बहिनी भाइ एउटा फ्यामिलीवाला हुनुहुन्छ क्या, पार्टिसन हो। अब तल्लो बेडमा म बसेको छु, माथिल्लो बेडमा उहाँहरू सुत्नुहुन्छ। त्यसो गरेर बस्दाखेरि चाहिँ अलिकति पैसा बच्दैन क्या। अब ऋण त्यत्रो छ होइन, ऋण त्यत्रो छ, पैसा बच्दैन।
गाह्रो लाग्छ, गाह्रो नानी, यता सुन्नु।
त्यही भएर मैले पनि लिभिङवाला चाहिँ खोजेको छु खोज्नलाई, त्यस्तो राम्रो छ भने।
700-800 रुपियाँ खानामा लाग्छ हेर्नु है, जाने आउने मेट्रोमा लाग्छ, 250-300 रुपियाँ मेट्रोमा लाग्छ, 350 मेट्रोमा लाग्छ होइन।
हो नि। 300 लाग्छ।
अब गाह्रो हुन्छ नि यता, अब हामी फुल टाइम काम हुई बस्यो, खाना पनि दिन्छ, बस्न पनि दिन्छ।
अँ अँ, मैले पनि खोज्दैछु।
हामीलाई हर सन्डे छुट्टी भए त हप्ताको एउटा छुट्टी भए त भइदियो नि, त्यहाँबाट छुट्टी हामीले किन होइन र?
भइहाल्छ नि, किन चाहियो र छुट्टी पनि त, अब हिँड्यो भने पैसै खर्च हो।
अनि छुट्टी चाहिएन, त्यही त नि।
किन छुट्टी चाहियो र? ठिकै छ, त्यस्तो राम्रो काम छ भने भन्नु होला न त।
ल,
मैले लिभिङवाला चाहिँ खोज्दैछु, खोजेको छु।
मलाई उसमा टिकटक बसन्त पुन मगर छ, मलाई टिकटक उसमा फलो गर्नु न है, लाइक गर्नु ल, मलाई त्यसमा गर्नु है नम्बर।
भन्नु न। हजुर। अँ, ल ल, फलो गर्न मेरो मिलेको छैन।
मलाई अस्ति
हजुरले मलाई इनबक्समा मेसेज गर्नु त, मैले अहिले मेसेजको रिप्लाई दिन्छु।
ल ल, अस्तिदेखि जब
के अरे, मेरोमा फलो गर्न मिलेको छैन क्या, तान्नु भन्नुभएको छ।
थाहा छ, थाहा छ, एकदम थाहा छ। मेरो घर पनि प्युठान हो के, प्युठान हो मेरो, हाम्रो माल पाक।
म छु लिभिङमा बस्ने, लिभिङमा भनेर तपाईँसँग म लिभिङमा बस्न खोजेको होइन ल। मैले भनेको काम जहाँ काम गर्छु उहीँ भित्रै बस्ने ठाउँ खोजेको छु भनेको छु क्या।
नबुझेर होला, उहाँहरूले नबुझेर होला,
तपाईँहरूले नबुझ्नु भयो होला, मैले त्यो पार्टिसनमा लिभिङमा बस्ने
नबुझेर होला।
यत्रो यत्रो बुझ्ने बुझ्ने कुरा गरिरहनु भएको त के मान्छे कुदाउनु भयो त या
खोजेको चाहिँ होइन,
त्यही त नि, मान्छेहरूले म्यासेज यिनी अनुहार भाती म्यासेज किन
तपाईँहरू पनि छ। भने
बस्ने हो भन्नुभएको रहेछ।
लेख्ने?
होइन, उहाँ छोरी मान्छे हुनुहुन्छ या छोरो मान्छे हुनुहुन्छ मलाई थाहा भएन। म चाहिँ जहाँ काम गर्छु नि उहीँ भित्र बस्ने लिभिङ भनेको हो, बाहिर लिभिङमा बस्ने भनेको चाहिँ होइन ल।
सबभन्दा नानु, सबभन्दा हामीले
नमस्ते हजुर, नमस्ते।
बाहिरभन्दा हामीले भित्रै काम खोज्नुपर्छ, एकदम राम्रो पनि हुन्छ, पैसा पनि बच्छ, सुरक्षा पनि हुन्छ होइन।
एकदम एकदम।
एकदम नानी, हामीले त्योभन्दा अरू विकल्प त केही छैन यार नानी होइन। हामीले अब कमाउन दुई चार कमाउन आएको मान्छे हो, घर फ्यामिली सम्झेर होइन, हामीले त्यहाँ उसमा पार्टिसनमा बस्नुभन्दा हामीले हुँ 12 घन्टा नहोस् काम भन 18-19 घन्टा पनि हामीले काम
हजुर। अँ। हेलो हेलो, नमस्ते हजुर।
हुँ घरमै काम गरेर हुँ बिहान बेलुकी खाना पाइन्छ, रेस्ट पाइन्छ।
त्यही भएर मैले लिभिङकै काम खोज्दैछु।
ल
ए फेरि लिभिङ भन्दाखेरि ल बाहिर लिभिङमा बस्न खोज्दैछ भनेर नसोच्नु होला, सोच्ने मान्छेले बिरेलाई
ल ल, हुन्छ, मलाई कन्ट्याक्ट
अँ, भित्र बस्यो बचत हुन्छ, भित्रैमा बचत हुन्छ कि पैसाहरू पनि बचत हुन्छ, सबै थोक खानेकुरा
तानेको ऊ बाहिर छ होला, आएन। हो नि, बाहिर
एकदम
पनि खर्च
बाहिर
एकदम
धेरै हुँदैन।
700-800 तिरेर बसेर हामीलाई केही फाइदा पनि छैन।
फाइदा छैन नानी, फाइदा छैन।
फाइदा पनि छैन, त्यही भएर म लिभिङमै बस्ने हो अहिलेलाई चाहिँ। किन मेरो भिसा प्रोसेस हुँदै थियो, त्यही भएर चाहिँ मैले बाहिर आउने जाने लिभिङ लिभ आउट काम गरेँ हो।
त्यसमा ऊ के छ नानी, नानी आइडी इन्सुरेन्स कुरा राख्नु है।
उम्, उम्,
8,500 तिरेपछि त इन्सुरेन्स चाहियो, इन्सुरेन्स हर्तासी ऊ आइडी त्यही 8,500मा मलाई बनाइदिनु पर्छ भनेर भन है।
उम्, उम्। ल ल हुन्छ।
आफू हुनपर्छ। किन भन्नाले यहाँ त थुप्रै हुन्छन् कि त्यस्ता मान्छे, ठग्ने मान्छेहरू, तर आफू
अँ अँ त हुन्छन्, बुझ्ने बुझ्नेसँगै लगाएको, अरूले पनि लगाइराखेको मान्छेहरूसँगै लगाएको हो।
एकदम एकदम बुझेर बुझेर उ गर्नु। त्यत्रो 8,000 8,500 दिने हो होइन। मलाई इन्सुरेन्स चाहिन्छ, मलाई आइडी हुनपर्छ, 8,500मा मेरो आइडी हुनपर्छ र मलाई इन्सुरेन्स हुनपर्छ भनेर भन्नु है।
हजुर।
एकदम कुरो एकदम राख्नुपर्छ, धेरै राख्नुपर्छ बाबु, गाह्रो हुन्छ।
हस् हस्, हुन्छ हुन्छ।
त त्यस्तो अहिले त जब त गरिराखेको छ हौ नानी।
हजुर, आउने जाने गरिराखेको छु क्या, घन्टा घन्टाको।
ल ल, अहिले अहिले त्यही गरिराख्नु, आउनु जाने। अब एक महिनाभित्रमा त्यहाँ सेटिङ हुँदैछन्, तिनीहरूले बाहिर होटलमा खाइरहेका छन् म्याडम सरहरूले, किनभने त्यहाँ अहिले रुमहरू सफाइ हुँदैछ।
अँ अँ। हजुर। हजुर।
त्यही भएर उनीहरूले बाहिर होटलमा खाइरहेका छन्।
उम्,
दुईवटा ठुल्ठुला छोराहरू छन् रे, उनलाई केही गर्न पर्दैन होइन, आफै स्कुल जाने आउने गर्छन्।
उम्, उम्।
दुईवटा सर म्याडम अफिस जान्छन् रे, डक्टर नि हुन्।
हजुर।
मैले अस्ति देखि लाइफमा मैले जब पाएको छैन भन्ने मैले कुरा सुनेको थिएँ र यो नानीको फोन नम्बर ल्याएर र यसो कन्ट्याक्ट राखिदिनु।
हजुर। जब नपाएको होइन, जब पाएको हो। के अरे, कम्पनीमा लाउने भन्दाखेरि लेट भयो क्या।
तर जाने
मैले घरमा सकेसम्म यो कुवेत ओमनमा दुःख गर्दा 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 मलाई यो घरमा काम गर्न मन नलागेको हो क्या।
आफ्नो
अनि कम्पनीमा गर्छु भनेर कम्पनीको लागि।
आफ्नो भिजा भएपछि नानी हुँ बसेर पनि 3,000 3,500 4,000 दिए पनि थुप्रै हुन्छ नानी, थुप।
ल राम्रोसँग काम लगाइदिनु दिदी।
माथि तान न नानु भाइलाई, आज भाइ र बुहारी मिठो बोल्नु पर्यो।
ताने हो क्या, ताने ताने हो क्या, नआएको हो।
आऊ
बिरु भाइलाई तान्नु त, म पनि हिजो एकैछिन त्यही नानी बाबुलाई तान्नु, बिरु बाबुलाई तान्नु।
आऊ बाबु आऊ, आऊ भाइ माथि आऊ।
आऊ आऊ भाइ आऊ, बहिनीसँग कुरो गर्न आऊ, कुरो गर्न पर्छ, फ्यामिली हो, के छ बुढी भन, बोल्नुपर्छ एकदम।
आज एक खान्छ। आमै त बिहानको भिडियो र हिजो भिडियो कस्तो राम्रो बस।